हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो सिम्पल हार्ट कोस्टर बनाएर देखाउँदैछु। मैले चाहिँ यहाँनिर यार्नलाई डबल गरेको छु अनि तपाईहरुले सिङ्गल गरेर गर्दा पनि हुन्छ। फर्स्टमा यहाँनिर मैले यसरी स्लिप not बनाएर 2 3 4 5 5 चेन बनाएँ, देख्न सक्नुहुन्छ। अनि फर्स्टको चेनमा गएर स्लिप स्टिच गरेर एउटा म्याजिक रिङ बनाएँ। तपाईहरुले एक्स गरेर म्याजिक रिङ बनाउँदा पनि हुन्छ। अब यहाँनिर म चेन गर्दैछु 1, अनि यो म्याजिक रिङभित्र वर्क गर्नेछु। यहाँनिर म 1 डबल क्रोसेट बनाउँदैछु, 1 2 3 4 5 6 7 8 9 10, अनि यसलाई यसरी अलिकति टाइट गर्ने, 10 भयो, 11 12 12 डबल क्रोसेट बनाएँ मैले यहाँनिर। अनि यसलाई यसरी टाइट गर्ने, 12 भयो। अब यहाँनिर काउन्ट गर्न सक्नुहुन्छ तपाईँले कतिवटा भयो भनेर है। यो 3 लास्टमा मेरो फर्स्टको मेरो 1 चेन छ, 1 चेनलाई म गन्ने छुइनँ। 1 चेन काउन्ट नगर्दाखेरि यहाँनिर टोटल मेरो 12 डबल क्रोसेट भयो। अब यहाँनिर 13, अनि यो फर्स्टको डबल क्रोसेटको माथि गएर स्लिप स्टिच गर्ने, मेरो यो फर्स्टको राउन्ड कम्प्लिट भयो। अब नेक्स्ट राउन्डमा मैले फेरि रिकाउन्ट गर्दैछु यहाँनिर है। अब यहाँ फर्स्टको राउन्डमा 1,
अब यहाँनिर नेक्स्ट राउन्डमा म चेन नगरिकन सबैमा फेरि 2 2 डबल क्रोसे बनाउँदै जानेछु। मैले यो राउन्ड कम्प्लिट गरिसकेको छु है। नेक्स्ट राउन्डमा चाहिँ सेम स्पेसमा यहाँनिर 1 डबल क्रोसेट, फेरि अर्को पनि 2 डबल क्रोसेट, सबैमा 2 2 इन्क्रिज गरेर म यो राउन्ड कम्प्लिट गर्नेछु। मैले यो राउन्ड अलमोस्ट कम्प्लिट गरिसकेको छु। मेरो यहाँ अलिकति क्यामेरा हल्लेछ, माफ गर्नुहोला है। अनि फर्स्टको डबल क्रोसेटको माथि आएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गरेँ। अनि चेन 1 गरेर फेरि म सेम स्पेसमा 1 डबल क्रोसेट गर्दैछु।
नेक्स्ट स्पेसमा 1 डबल क्रोसेट अनि 2 डबल क्रोसेट, फर्स्टमा 1 डबल क्रोसेट अनि नेक्स्टमा 2 डबल क्रोसेट, यसरी वरिपरि बनाउने 1 2 1 2 गर्दै कम्प्लिट गर्ने। अनि देख्न सक्नुहुन्छ राउन्डको एन्डमा आइपुगिसकेँ है मैले 1 2 1 2 गर्दै यो राउन्डमा। अनि लास्टको यहाँनिर म लास्टको स्टिचमा 1 डबल क्रोसेट अनि 2 डबल क्रोसेट गर्दैछु। अनि फर्स्टको मैले 1 डबल क्रोसेट गरेको छु, त्यसको माथि गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्दैछु। यहाँ मेरो थर्ड राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब अर्को राउन्डमा यहाँनिर चेन 1 गरेँ मैले, सेम स्पेसमा यहाँनिर यसरी 1 हाफ डबल क्रोसेट गरेँ मैले। अब नेक्स्ट राउन्डमा यहाँनिर मैले 1 डबल क्रोसेट गरेँ, सरी 1 हाफ डबल क्रोसेट गरेँ। अब अर्को 1 डबल क्रोसेट गरेँ। अब यसलाई म हार्ट सेप बनाउने छु। नेक्स्ट यसरी ट्रिपल क्रोसे गरेँ, सरी 1 डबल क्रोसेट गरेँ।
1 डबल क्रोसेट गरेपछि 1 डबल ट्रेबल क्रोसेट गरेपछि यसरी 2 टाइम्स गरेपछि फेरि नेक्स्टमा पनि सेम 1 डबल ट्रेबल गरेँ, फेरि सेम स्पेसमा 1 ट्रेबल क्रोसे गरेँ। ट्रिपल क्रोसे गरिसकेपछि नेक्स्टमा पनि फेरि म ट्रिपल क्रोसे नै गर्नेछु। फेरि सेम स्पेसमा 2 triple crochet, double triple crochet गरेँ मैले 2 2। फेरि नेक्स्टमा पनि डबल ट्रिपल नै गर्दैछु 1 टाइम्स, अनि सेम स्पेसमा फेरि 2 टाइम्स। देख्न सक्नुहुन्छ 1 2 3 स्पेसमा 3 स्टिचमा मैले डबल ट्रिपल क्रोसेट गरेँ। नेक्स्टमा फेरि म यहाँ 1 डबल क्रोसेट गर्दैछु, 1। अब नेक्स्टमा फेरि यहाँनिर 2 डबल क्रोसेट, अब नेक्स्टमा यहाँनिर 3 double crochet, sorry 2 double crochet गरेर 1 हाफ डबल क्रोसेट।
अलिकति हल्ला आयो भने माफ गरिदिनु होला है, मैले डेमै भोइस रेकर्ड गर्दैछु नि त, भोइस ओभर गर्दैछु। अझै भिडियोकै त अब कति हल्ला हुन्छ है। अनि सेम स्पेसमा फेरि 1 हाफ डबल क्रोसेट गर्दैछु। अब नेक्स्ट स्पेसमा 1 सिङ्गल क्रोसेट, फेरि अर्को स्पेसमा 2 single crochet, 3 single crochet, 3 single crochet भयो। अब नेक्स्ट फेरि अर्को साइडको बनाउनु पर्ने हुन्छ। त्यसको लागि म यहाँनिर पहिला बिटलमा आउँछु। तपाईहरुले काउन्ट पनि गर्नु सक्नुहुन्छ अर्को साइडमा कति लेफ्ट भएको छ त्यति नै अनुसारले यहाँनिर सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। मैले यहाँनिर 3 सिङ्गल क्रोसेट बनाइसकेको छु। अब नेक्स्टमा म फेरि यहाँनिर 4 सिङ्गल क्रोसेट बनाएँ, सेम स्पेसमा फेरि अर्को पनि सिङ्गल क्रोसेट बनाएँ। मेरो टोटल 5 सिङ्गल क्रोसेट भयो। नेक्स्ट 1 सिङ्गल क्रोसेट, 1, अनि नेक्स्टमा 2, अब नेक्स्टमा फेरि 2 भयो मेरो यहाँ 1 2, नेक्स्टमा फेरि 3, अब 4, सेम स्पेसमा 2 सिङ्गल क्रोसेट गरेँ मैले यहाँ।
अब नेक्स्टमा यहाँनिर हाफ डबल क्रोसेट, अब अघिकै रिपिट हुन्छ फेरि यहाँ हाफ डबल क्रोसेट। अब नेक्स्टमा फेरि 1 हाफ डबल क्रोसेट, यसरी 1 डबल क्रोसेट, सेम स्पेसमा 2 डबल क्रोसेट।
अब यहाँनिर नेक्स्टमा 1 डबल ट्रबल क्रोसेट, अब अघि जस्तो मैले गरेको थिएँ त्यही रिपिट गर्नेछु। 1 डबल ट्रबल क्रोसेट बिचमा गरेको छु हैन। अब अर्को साइडमा यहाँ देख्न सक्नुहुन्छ, यता साइडकै जस्तै रिपिट गरेर एक अर्को पार्ट पनि म बनाउने छु। यहाँनिर फेरि अर्को मैले डबल ट्रबल क्रोसेट गरेँ। अब नेक्स्टमा सरी सेम स्पेसमा 1 डबल क्रोसेट, नेक्स्टमा हाफ डबल क्रोसेट, यहाँनिर 1 सिङ्गल क्रोसेट, फेरि सेम स्पेसमा 1 सिङ्गल क्रोसेट। अब नेक्स्टमा फेरि यहाँनिर 1 single crochet, next 1 single crochet, next 1 single crochet, same स्पेसमा 2 single crochet, next स्पेसमा 1 single crochet, यहाँ पनि 1 सिङ्गल, अर्कोमा 1 सिङ्गल। अब यहाँनिर म हाफ डबल क्रोसेट बनाउँछु, हाफ डबल क्रोसेट, फेरि सेम स्पेसमा half double crochet, 2 half double crochet भयो। नेक्स्ट 1 डबल क्रोसेट, अर्कोमा पनि डबल क्रोसेट। अब यहाँनिर मेरो 1 2 3 4 5 6 रह्यो हैन। अब डबल ट्रबल क्रोसेट बनाउँछु, 2 टाइम्स धागो घुमाएर 1 डबल ट्रबल क्रोसेट या सेम स्पेसमा 2 टाइम्स। अघि मैले जहाँनिर दुई दुईवटा गरेको छु त्यहाँनिर त्यस्तै यहाँनिर पनि सबैमा म दुई दुईवटा गर्दै जान्छु। यसमा पनि सेम 1 सेम स्पेसमा फेरि अर्को पनि अर्को स्पेसमा पनि फेरि सेम स्पेसमा। अब लास्टमा मेरो यहाँनिर दुईटा बचेको छ, लास्ट सेकेन्डमा पनि फेरि डबल ट्रबल क्रोसेट गर्दैछु। मैले यहाँनिर डबल यार्नले बनाएको छु है, तपाईँहरूले सिङ्गल यार्नले पनि बनाउन सक्नुहुन्छ। अब सेम स्पेसमा फेरि लास्टको स्पेसमा 1 हाफ डबल क्रोसेट गरेँ अनि यो बिचमा आएर यसरी स्लिप स्टिच गरेँ। यहाँ देख्न सक्नुहुन्छ हार्ट सेप भएको छ। अब नेक्स्टमा यहाँनिर म यसको यो जुन चाहिँ मैले फर्स्टको 1 सिङ्गल क्रोसेट गरेको छु, यसरी स्लिप स्टिच गरेको छु, त्यहाँनिर गएर यसरी स्लिप स्टिच गर्ने अनि यहाँनिर 1 चेन 1 चेन लिएँ मैले। नेक्स्टमा चाहिँ अब यहाँनिर यसको पेटल्स बनाउँदा पनि हुन्छ, सरी यस्तो फिरेल भएको जस्तो बनाउँदा पनि हुन्छ बोर्डर। यहाँनिर चाहिँ म सेम स्पेसमा 1 सिङ्गल क्रोसेट गरेँ। नेक्स्ट स्पेसमा चाहिँ स्किप गरेर सरी 1 2 3 नेक्स्ट स्पेसमा एउटा स्किप गरेर यहाँनिर म 1 डबल क्रोसेट, सेम स्पेसमा 2,
अनि 3, 4 अनि 5, 5 डबल क्रोसेट बनाएँ मैले। अनि फेरि एउटा स्किप गरेर अर्कोमा गएर 1 सिङ्गल क्रोसेट गरेँ। यसरी यो चाहिँ बोर्डर बनिँदै जान्छ। फेरि एउटा स्किप गर्ने, फेरि अर्कोमा 5 डबल क्रोसेट गर्ने, 1 2 3 4 अनि 5, 5 डबल क्रोसेट भयो। अब अर्कोमा एउटा स्किप गरेर 1 सिङ्गल क्रोसेट गर्ने, एउटालाई स्किप गर्ने अनि 1 सिङ्गल क्रोसेट गर्ने। यसरी बनाउँदै जान्छु। मैले यहाँनिर एन्डसम्म बनाइसकेँ है। अनि यसरी स्लिप स्टिच गरेर यार्नलाई कट गरेँ। अनि यो जुन चाहिँ यार्न टेल छ यसलाई तपाईहरुले हाइड गर्न सक्नुहुन्छ। अनि तपाईहरुले अरू डिफ्रेन्ट कलरमा बनाउनु भयो भने एकदमै ब्युटिफुल देखिन्छ। मेरो चाहिँ यहाँनिर सेम सेम कलर भएर अलिकति उयो देखिरहेको छ है, तर तपाईहरुले त्यो बोर्डरमा अरू कलर लाउनु भयो भने एकदमै ब्युटिफुल देखिन्छ। अनि यहाँनिर मेरो सिम्पल अनि छिटो बनिने हार्ट कोस्टर रेडी भइसकेको छ। अनि तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.
Hello, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो हार्ट सेप भएको कोस्टर बनाएर देखाउँदैछु।